अब समाचार विस्तारमा। जिल्ला समन्वय समिति चितवनको प्रमुखमा नेकपा एमालेका कृष्ण कुमार डल्लाकोटी निर्वाचित हुनुभएको छ। बुधबार भएको जिल्ला समन्वय समितिको निर्वाचनमा नेपाली कांग्रेसका भरत अधिकारीलाई पराजित गर्दै डल्लाकोटी निर्वाचित हुनुभएको हो। डल्लाकोटीले 11 मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिद्वन्द्वी अधिकारीले 3 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै उपप्रमुखमा पनि नेकपा एमालेकै मुना कुमारी श्रेष्ठ विजयी हुनुभएको छ। नेपाली कांग्रेसकी टीका दाहाललाई पराजित गर्दै श्रेष्ठ विजयी हुनुभएको हो। उहाँले 11 मत प्राप्त गर्दा दाहालले 3 मत प्राप्त गर्नुभएको थियो। जिल्ला समन्वय समितिको 9 सदस्यीय समितिमा निर्वाचित सबै नेकपा एमाले प्यानलका रहेका छन्। हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा चितवनको 7वटा तहको प्रमुख उपप्रमुख मध्ये 9 जना एमालेका तर्फबाट विजयी भएका थिए भने नेपाली कांग्रेसका 3 जना र माओवादी केन्द्रका 2 जना विजयी भएका थिए। माओवादी केन्द्रका 2 जना मेयरले जिल्ला समन्वय समितिको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई मतदान गरेका थिए। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले एमालेका उम्मेद्वारहरूलाई मतदान गरेका हुन्। स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रले नेपाली कांग्रेससँग तालमेल गरेको भए तापनि पछिल्लो राजनीतिक घटनाक्रम अनुसार एमालेका उम्मेद्वारलाई समर्थन गरेको देखिएको छ। समितिमा निर्वाचित सदस्यहरू खिला कुमारी सिंखडा, लीलादेवी पोखरेल, सीता पुन, गुनु विक, कृष्ण प्रसाद अधिकारी, कृष्णराज गुरुङ र चूडामणि महतो रहनु भएको छ। विदेश तथा अन्यन्त्र गएर शिक्षा हासिल गर्नुपर्ने अवस्था हटाउन शिक्षा क्षेत्रको विकास गर्न आवश्यक रहेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। शैक्षिक विकास र बौद्धिक व्यक्तित्व निर्माणका लागि गैंडाकोटमा खुल्ला विश्वविद्यालय स्थापनाको आवश्यकता र सम्भाव्यता रहेको खुल्ला विश्वविद्यालय अवधारणा र अवसरको विषयमा सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। गैंडाकोट नगरपालिकाले आयोजना गरेको सो कार्यक्रममा खुल्ला विश्वविद्यालय स्थापनाले गैंडाकोटकै पहिचान राख्न सहयोग पुर्याउने समेत बताइएको छ। आफूले चाहेको समयमा चाहेको विषयमा अध्ययन गर्न सकिने हुनाले पनि यस अवधारणा आउनु निकै सान्दर्भिक रहेको एसपीएम कलेज गैंडाकोटका प्राचार्य तथा साहित्यकार गोविन्दराज विनोदीले उल्लेख गर्नुभएको छ। विश्वव्यापी रूपमै खुला विश्वविद्यालयको महत्व रहेको एनआरएन कोरियाकी महासचिव इन्दिरा तिवारीले उल्लेख गर्नुभएको थियो। गैंडाकोट नगरपालिकाको समग्र विकाससँगै शिक्षा क्षेत्रको विकासका लागि नगरपालिकाले कार्य गर्ने गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले प्रतिबद्धता जनाउनु भएको छ। खुला विश्वविद्यालयको कार्यदल सदस्यको पदमा रही कार्य गरिसक्नुभएका डाक्टर प्रमोद ढकालले गैंडाकोटमा खुला विश्वविद्यालय अवधारणा र अवसरको बारेमा कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो। उहाँले खुला विश्वविद्यालय बौद्धिक व्यक्तित्व उत्पादन गर्न सहयोगी हुने उल्लेख गर्नुभएको हो। साथै उहाँले आफ्नै ठाउँमा शिक्षा हासिल गरी आफ्नै स्रोत र साधनको प्रयोग गरी विकास निर्माणमा सहयोगी हुने समेत बताउनु भएको छ। भगवती अधिकारीले सहजीकरण गर्नुभएको सो कार्यक्रममा गैंडाकोट नगरपालिकाका शिक्षा अधिकृत ऋषिराम शर्माले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलको अध्यक्षतामा भएको सो कार्यक्रममा हामबर्ग विश्वविद्यालय जर्मनका प्रोफेसर डाक्टर जर वेलफ्याङ, गैंडाकोट नगरपालिकाका जनप्रतिनिधि, शिक्षाविद, प्राध्यापक, पत्रकार लगायतको सहभागिता रहेको थियो। पूर्वी चितवनको राप्ती नगरपालिका 5 भण्डारामा पहिलो पटक आयोजना गरिएको भण्डारा महोत्सवमा बुधबार सातौं दिन पनि अवलोकन गर्नेको भिड रहेको छ। भण्डारा बजार युवा समाजले 19 देखि 29 गतेसम्म पहिलो पटक भण्डारा सांस्कृतिक उत्सव, कृषि पर्यटन तथा व्यापार मेला 2074 को आयोजना गरेको हो। समाज सेवाको क्षेत्रमा अनवरत रूपमा क्रियाशील हुँदै आएको युवा समाजले भण्डारा उच्च माध्यमिक विद्यालयको परिसरमा महोत्सव कृषि, उद्योग, स्वास्थ्य, शिक्षा, वित्तीय सूचना प्रविधि, अटो तथा बाल उद्यान परिसरहरू राखी महोत्सव गरेको जनाएको छ। महोत्सवमा राष्ट्रिय स्तरका लोकप्रिय कलाकारहरू एवं स्थानीय स्तरका कलाकारहरूको दैनिक एवं सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत भइरहेको छ। कृषि, पर्यटन तथा औद्योगिक क्षेत्रको प्रवर्धनका लागि सांस्कृतिक महोत्सवको रूपमा सो मेलाको आयोजना गरिएको हो। भण्डारा बजार व्यवस्थापन र यस क्षेत्रका युवाहरूलाई समाजका हरेक क्षेत्रमा अग्रसर गराउने मूल उद्देश्य।
साथ दुई दुई वर्षमा महोत्सवको आयोजना गरिने मूल आयोजक समितिका संयोजक सुदीप ओलीले जानकारी दिनुभएको छ। मेलामा टिकट दर विद्यार्थीको लागि 30 रुपियाँ र अन्यको लागि 50 रुपियाँ राखिएको छ। उहाँले मेलाबाट प्राप्त हुने आम्दानीबाट खर्च घटाई प्राप्त हुने नाफाले एम्बुलेन्स खरिद गर्ने र सामाजिक कार्यमा लगाउने समेत जानकारी दिनुभएको छ। साथै मेला अवलोकनका लागि सबैमा अनुरोध समेत गरिएको छ। अद्वैत संस्था भोजाड शाखा अद्वैत मार्ग भरतपुर 11 महानगरपालिका चितवनमा आयोजित नारायणी अञ्चल स्तरीय विशेष सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। ज्ञान महाज्ञको प्रधान कुलपति अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरी समुद्घाटन गर्नुभएको हो। शाखा प्रमुख शारदा तिवारीको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी गुरुदेव डाक्टर क्षितिज चन्द्र चक्रवर्तीद्वारा रचित नेपाली उपनिषद ईश्वर विज्ञान सुखको बाटो लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा नवीन प्रकाश उपाध्याय, सरिता उपाध्याय, गंगादेवी चुके, टीकाराम काफ्ले, अनिता ढकाल, सीताराम लामिछाने, वैकुण्ठ भण्डारी, हरिभक्त घिमिरे, शारदा तिवारी, भगवती घिमिरे, प्रवीण खतिवडा, कृष्णबहादुर पौडेल लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैगरी बिहिबार 26 गते गंगानगर शाखा अद्वैत संस्था भरतपुर 22 चितवन अद्वैत संस्था नारायणी अञ्चल स्तरीय विशेष सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाइएको छ। नमस्ते, समाचारमा समाचारको क्रम जारी नै छ। त्यसअघि एकैछिन विश्राम।